फल्गुनन्द लाफाङ बहुभाषिक पाठशालाको यो दोस्रो वार्षिक उत्सव तथा श्रद्धेय धर्म संरक्षक गुरु लाफाङ देवबहादुर तुम्बापुज्यूको 75औं जन्मोत्सवमा पाल्नुभएका सम्पूर्ण आदरणीय मान्यजनज्यूहरू, आजको यस हाम्रो कार्यक्रम म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। औपचारिक कार्यक्रमको थालनीमा तेस्रो पुस्ताका धर्म संरक्षक गुरु लाफाङ श्री देवबहादुर तुम्बापुज्यूको आसन ग्रहण कार्यक्रम रहेको छ। म सम्पूर्ण सेवा सावाज्यूहरूलाई श्रद्धेय धर्म संरक्षक गुरु लाफाङ श्री देवबहादुर तुम्बापुज्यूको आसन ग्रहण कार्यक्रमलाई सहजीकरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको सुरुवातमा श्रद्धेय धर्म संरक्षक लाफाङ गुरु श्री देवबहादुर तुम्बापुज्यूको आसन ग्रहण हुन गइरहेको कुरा म आदरणीय उपस्थित सम्पूर्ण मान्यजनज्यूहरूलाई निवेदन गर्न चाहन्छु। सहजीकरण गरिदिनुको लागि म सम्पूर्ण सेवा सावाज्यूहरूलाई आग्रह गर्दछु। आदरणीय उपस्थित सम्पूर्ण मान्यजनज्यूहरू, मैले यहाँलाई जानकारी गराइसकेको छु। आजको यस हाम्रो फल्गुनन्द लाफाङ बहुभाषिक पाठशालाको दोस्रो वार्षिक उत्सव कार्यक्रम तथा श्रद्धेय धर्म संरक्षक लाफाङ गुरु देवबहादुर तुम्बापुज्यूको 75औं जन्म उत्सव साथै विश्व शान्तिको कामना गर्दै माङ्गना सेवा कार्यक्रम आयोजना हुन गइरहेको छ। प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको आतिथ्यतामा कार्यक्रम हुन गइरहेको कुरामा यहाँलाई जानकारी गराउँदै श्रद्धेय लाफाङ धर्म संरक्षक गुरुको आसन ग्रहण कार्यक्रम हुन गइरहेको कुरा यहाँलाई जानकारी गराउँदछु। कृपया लाफाङ गुरु श्री देवबहादुर तुम्बापुज्यूको आसन ग्रहण कार्यक्रमलाई स्वागत गरिदिनको लागि जोरदार तालीका साथ स्वागत गरिदिनको लागि म उपस्थित सम्पूर्ण मान्यजन आदरणीय जनसमुदाय समक्ष आग्रह गर्दछु। यसैगरी आजको यस हाम्रो कार्यक्रम धन्यवाद। त्यसै गरी आजको यस हाम्रो कार्यक्रम फल्गुनन्द लाफाङ बहुभाषिक पाठशालाको दोस्रो वार्षिक उत्सव विशिष्ट अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनको लागि म निवेदन गर्दै, यसै गरी आजको यस हाम्रो कार्यक्रम फल्गुनन्द लाफाङ बहुभाषिक पाठशालाको दोस्रो वार्षिक उत्सव कार्यक्रम साथै श्रद्धेय धर्म संरक्षक गुरुको 75औं जन्म उत्सव माङ्गना सेवा कार्यक्रमका लागि विशिष्ट आतिथ्यता ग्रहण गरिदिनका लागि पूर्व राज्य मन्त्री भौतिक तथा आवास श्री केशव थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस हाम्रो कार्यक्रमका लागि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकका प्रधान सम्पादक श्री राजकुमार कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणपछि विशेष अतिथिको कार्यक्रम यहाँ म जोडिरहेको छु।
देश हाम्रो यस्तो हो जहाँ कलहको न हो, सुन्दर यसै।
सधैँ यो शान्त रहो, सुन्दर शान्त नेपाल, सुन्दर शान्त नेपाल।
आदरणीय सम्पूर्ण महानुभावज्यूहरू, तपाईहरू यथास्थानबाट उठेर अब हामी राष्ट्रगान यहाँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस कार्यक्रमका लागि स्वागत मन्तव्य राखिदिनु हुनका लागि यसै फल्गुनन्द लाफायाङ बहुभाषिक पाठशालाका शिक्षक श्री पूर्णकुमार चेम्जोङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस फल्गुनन्द लाफायाङ बहुभाषिक पाठशालाको दोस्रो वार्षिक उत्सव धर्म संरक्षक लाफायाङ गुरु देवबहादुर तुम्बाबुज्यूको 75औं जन्मोत्सव तथा सारा सकल प्राणीहरूको रक्षार्थ विश्व शान्तिको कामनाको लागि माङ्गेना सेवा साथै नेपालका 16औं राष्ट्रिय विभूति महान समाज सुधारक महागुरु फल्गुनन्दज्यूको शालिग अनावरण कार्यक्रमका सभाध्यक्ष डम्बर कुमार तुम्बाबुज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, विशिष्ट अतिथि संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङज्यू, विशिष्ट अतिथि पूर्व भौतिक योजना तथा आवास राज्य मन्त्री केशव थापाज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, पत्रकार मित्रहरू तथा यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरूमा मेरो नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई हार्दिक स्वागत गर्दछु। विशिष्ट अतिथि संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुखज्यूलाई स्वागत गर्दछु। पूर्व भौतिक योजना तथा आवास राज्यमन्त्रीज्यूलाई स्वागत गर्दछु। साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण विशेष अतिथि, पत्रकार र श्रद्धालु भक्तजनज्यूहरूलाई फल्गुनन्द न्हू माङ्गेना सेवा सङ्घको तर्फबाट र यस फल्गुनन्द लाफायाङ बहुभाषिक पाठशालाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै हार्दिक स्वागत गर्दछु। धन्यवाद। सेवारो।
अबको कार्यक्रम अन्तर्गत एउटा स्वागत नृत्य प्रस्तुति रहेको छ।
सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल। नेपाली भएर बाँच्न पाऊँ।
सम्माननीय राष्ट्रपतिज्यूबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। म सम्माननीय राष्ट्रपतिज्यूलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनका लागि सादर अनुरोध गर्दछु। यसैगरी यसै क्रममा शान्ति पाठ वाचनका लागि सेवा सभा मणिकुमारी दिगोज्यूलाई पनि म अनुरोध गर्दछु।
Om Tagera Niyapma Mamange Yamnara Kanara Mang Thosu Gejong Sema Mang Sewa Toroken Tangsang Mang Yamnara Kanara Mangyam Sema Mang Sewaru Kejong Sori Yam Sema Mang Sewa Mundhang Khesi Mundhang Seri Mangyam Nara Kanara Mangyam Sema Mang Sewa. Om Tagera Niyapma Mamange Sewaru Samyangwa Lingi Yupawa Lingi Lingmaiden Hangma Sambohang Yetling Hangma Mangne Senchene Sene Hangma Phalgunanda Sekhangmare Nasingeng Kuthoke Yonu Chongsang Yambik Dhanching Mimaba Paluk Yobangge Banching Siwa Khehung Dasu Gidhoba Ingong Sekha Bacha Ingjum Siklo. Om Sangsang Om Sese Sediding Sebako Im Sewaro. Hallaso bichama chotlung lungdhungdo Khambuling nahangma re chotlung lungdhungdo. Om lamdhungdo inam melai langbhore konggoro tuyuk melai. Om sangsang om sese sediding sebako im sewaro. Om samyangwa lingi yupawa lingi lingmaiden hangma sambahang yetling hangma mangne senchene sene hangma Phalgunanda Sekhangmare nasingge kuthoke yo chongsang yambik dhanching mima paluk yobangge banching siwading kheung dasu gidhoba ingong sekha bacha imjum isik mudalung dakpa mugoplung gophamang sawa yephalung mangyam nara kanara mangyam sema mang sewaro. Om sangsang om sese sediding sebako im sewaro. Om samyangwa lingi yupawa lingi lingmaiten hangma sambohang yetling hangma mang senchene sene hangma Phalgunanda Sekhangmare nasingge thoke yonu chongsang yambik dhanching mima paluk yobangge banching siwading khehung dasu gidhoba ingong sekha bacha ingjum isik ogon ogon ogo ilam thum kon yukpung danno yogo Phalgunanda nu manggena cholung manggena cholung lungthunge yo. Samyangware chuwa nu yupawa chuwa siwa thangke wa chuwa sinche ire phoktanglung chuwa keke lung kewalung chuwale sangdanggen pichak sambo kethoke yo bare sangdang sangsere sawa yekok mamang sawa ye orok mamang sangsere. Om sangsang om sese sediding sebako ing sewaro. सबैजनाले सेवारो ओमकार। ओम। ओम। ओम।
धन्यवाद। अबको क्रममा यस फल्गुनन्द नुमागेना सेवा सङ्घ अन्तर्गतको फल्गुनन्द लाफायाङ बहुभाषिक पाठशालाको दोस्रो वार्षिक उत्सव कार्यक्रम तथा श्रद्धेय धर्म संरक्षक गुरु लाफायाङ देवबहादुर तुम्बाबोज्यूको 75औँ जन्मोत्सव कार्यक्रमको बारे संक्षिप्त प्रकाश पारिदिनका लागि र यस संस्थाको उद्देश्यको बारे प्रकाश पारिदिनका लागि यसै संस्थाका संस्थापक अध्यक्ष श्री डम्बर कुमार तुम्बाबोज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फल्गुनन्द लाफायाङ बहुभाषिक पाठशालाको दोस्रो वार्षिक उत्सव, धर्म संरक्षक गुरु लाफायाङ देवबहादुर तुम्बापोज्यूको 75औँ जन्मोत्सव, नेपालका 16औँ राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूको शालिग अनावरण साथै माङ्गेना सेवा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, श्रद्धेय किराँत धर्म संरक्षक गुरु लाफायाङ देवबहादुर तुम्बापोज्यू र आजको यस कार्यक्रमका विशिष्ट अतिथि संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङज्यू, विशिष्ट अतिथि भौतिक आवास पूर्व राज्य मन्त्री केशव थापाज्यू, त्यसै गरेर डायसमा आसीन विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू र विभिन्न ठाउँबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण यस पाठशालाका विद्यार्थी, शिक्षक र सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा फल्गुनन्द लाफोयाङ बहुभाषिक पाठशाला फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घको हार्दिक अभिवादन माङ्सेवारो। वास्तवमा फल्गुनन्द लाफोयाङ बहुभाषिक पाठशालाको आज हामी दोस्रो वार्षिक उत्सव मनाइरहेका छौँ र यो पाठशाला नेपालकै 16औं राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूको स्मृतिमा राष्ट्र विभूतिको सम्मान स्वरूप, राष्ट्रको सम्मान स्वरूप हामीले 2072 सालमा यहाँ स्थापना गरेका हौँ। हामीलाई गर्वको महसुस भइरहेको छ। वास्तवमा राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यूले बहुभाषिक पाठशालाप्रति चासो राख्नु नै हाम्रो लागि पहिलो ऐतिहासिक कार्य भएको छ। हामी उहाँप्रति कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छौँ। साथै हामीलाई विश्वास छ, अब राष्ट्रिय विभूति महागुरु फल्गुनन्दका साथै उहाँकै स्मृतिमा स्थापित बहुभाषिक पाठशालाको माङ्गेना, फोक्ताङलुङ र सगरमाथा झैँ सधैँ उच्च र अटल रहनेछ। यसरी नै राष्ट्र प्रमुख, नेपाल सरकार साथै सबै क्षेत्र र व्यक्ति तथा सङ्घ संस्थाहरूबाट सहयोग, सल्लाह र प्रेरणा मिलेमा फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घको दीर्घकालीन उद्देश्य फल्गुनन्द लाफायाङ बहुभाषिक पाठशालालाई बहुसांस्कृतिक, बहुभाषिक विश्वविद्यालयमा रूपान्तरण गर्ने उद्देश्य पुरा हुनेछ। र आजको यसै वार्षिक उत्सव कार्यक्रममा म सम्पूर्ण दाताहरूलाई सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु र भर्खरै चुलाचुली गाउँपालिकाबाट हामीलाई भवन निर्माण सहयोगार्थ भनेर 3,50,000 र वडा नम्बर 1 कमल कार्यालयबाट 50,000 हामीलाई सहयोगको घोषणा भएको छ। म चुलाचुली गाउँपालिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरेर 1 नम्बर वडाका अध्यक्ष पूर्ण लाउतीज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दाताहरूलाई, सम्पूर्ण मनकारी सहयोगी महानुभावहरूलाई म यसै कार्यक्रमबाट धेरै धेरै सम्मान गर्दै तपाईँहरूले चाहनुभएका, इच्छा गर्नुभएका सम्पूर्ण कुराहरू सफल रहोस्, पुगोस् भनी उही तागेरा नियाफु माङसँग कामना गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नोगेन सेवारो।
म आजका यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूको बाहुलीबाट नेपालका 16औं राष्ट्रिय विभूति महागुरुको शालिग अनावरण कार्यक्रम हुन गइरहेको कुरा यहाँलाई अवगत गराउँदै सम्माननीय राष्ट्रपतिज्यूलाई महागुरुको शालिग अनावरण कार्यक्रमका लागि म सादर अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यू समक्ष एउटा नृत्य प्रस्तुति रहेको छ र नृत्य प्रस्तुतिको लागि यसै फल्गुनन्द लाफायाङ बहुभाषिक पाठशालाका सम्पूर्ण हाम्रा विद्यार्थी बहिनीहरूलाई म यस प्राङ्गणमा पुनः निम्त्याउँदछु।